मसँग जोडेर त्यो प्युठानको ठाउँमा भिडियो कलमा अब इन्टरनेट मोबाइलबाट तपाईँले यो गर्न खोजेको काम केवल तपाईँले यिनीहरूलाई प्रेम गर्नुहुन्छ, त्यसले गर्दाखेरि यो काम पुरा गर्नुहुन्छ। प्रभु तपाईँ स्वर्ग र पृथ्वीको मालिक यहोवा परमेश्वर हुनुहुन्छ। वचनले भन्छ आउने दिनमा हरेक जिब्रोले यीशुलाई प्रभु भन्ने छ अनि घुँडा टेकिने छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, स्तुति गर्छु राजा। Thank you Jesus, hallelujah. ठस आगो उत्रेको छ त्यो प्युठानको परिवारमा, आगो खनिएको छ स्वर्गको यीशु मसीहबाट। आउनुहोस् येशू तपाईँ, छुनुहोस् आफ्नो छोरा छोरीलाई। ठस।
क्षमा गर्नुहोस् प्रभु, तपाईँको
आजदेखि यो भाइ अनि बहिनी अनि त्यो बच्चाको जीवन अनि त्यो घरमा स्वर्गका अग्निदूतहरूलाई घोषणा गर्दछु अनि परमेश्वरको आत्मालाई म बोल्दछु। अनि त्यहाँ यिनीहरूलाई दुःख दिने, यिनीहरूलाई चिन्ता दिने, टेन्सन दिने, यिनीहरूको मेलमिलापलाई तोड्ने, पति पत्नी बच्चामा वाद विवाद लगाउने हरेक पर्खालहरू परमेश्वरको आत्माबाट टुट्नेछ। येशू ख्रीष्टको नाउँमा तोडिनेछ। यीशु जिउँदो हुनुहुन्छ, यीशु जिउँदो हुनुहुन्छ, यीशु जिउँदो हुनुहुन्छ। यीशुको रगतमा विजय छ भनेर सम्झन केही पनि हुँदैन, जान्छ सबै, सबै जान्छ। गहिरो प्रेमबाट प्रेम गर्यौ मलाई, आमाले भन्दा नै गहिरो, बाबाले भन्दा नै गहिरो। यस लर्ड, त्यो प्युठानमा प्रभु यो उत्रिनु हुँदैछ, तपाईँ बढ्नु हुँदैछ, तपाईँ उचालिनु हुँदैछ, तपाईँको नाउँको जय जयकार हुँदैछ। ठस। भाइ अलिक साइडमा बस एकछिन, अलिकति साइडमा बस, छोडिदेऊ उसलाई, अब त्यसको तमासा सबै अन्त हुन्छ। पुरा घुँडा टेकेर आराधना हुन दे, येशू ख्रीष्टको नाममा पुरा घुँडा टेकेर आराधना हुन दे, हात उठाएर। तँलाई थाहा छैन यिनीहरूले आराधना गरेको येशू जिउँदो हुनुहुन्छ भनेर तैँले जानिनस्? येशू ख्रीष्टमा मात्र उद्धार छ, मुक्ति छ, जीवन छ भनेर तँलाई थाहा छैन? यिनीहरूको घरमा, यिनीहरूको साथमा यसको पतिलाई किन बिगार्यौ? जल्नेछस्, जल्नेछस्, जल्नेछस्। के किन यसको पतिलाई यसलाई बिगार्छस्, यसको घरबारलाई बिगार्छस्, यसलाई पैसा अडिन दिँदैनस्, किन दुखी बनाउँछस्, गरिबी किन हाल्छस्?
यो ठाउँमा यसको कमाइ धमाइ भयो भने, यिनीहरूलाई राम्रो हुँदै गयो भने धेरै मान्छेले विश्वास गर्छन्।
अनि तँलाई धेरै मान्छेले विश्वास गर्छन् भनेर रिस उठेको? आज त अब यीशु ख्रीष्टको नाममा नर्कमा जानेछस्। यीशु ख्रीष्टले स्वर्ग छोडेर आउनुभयो, तँलाई थाहा छैन यीशुको नाम किन राखियो? तँलाई थाहा छैन? यीशु ख्रीष्टको नाउँमा अब यिनीहरूले त्यो ठाउँमा गवाई होइन, त्यो माटो ढुङ्गो, माटो ढुङ्गोले सम्म आशिष पाउँछ, त्यो डाँडा काँडा प्युठानले आशिष पाउँछ। त्यहाँको श्रापहरू यिनीहरूले आराधना गर्दाखेरि आशिषमा बदलिन्छ, अन्धकारले हट्नेछ। घुँडा टेक्न दे, घुँडा टेक्न दे। तेरो नाटक चलित्र आज त नर्कमा फ्याँकिनेछस्, एकै झर्कामा जा। यसको बुढाबाट पनि निकाल, यसको बच्चाबाट पनि निकाल, यसको जीवनबाट पनि निकाल, यसको ठाउँबाट पनि, त्यो घरबाट पनि निकाल छिटो। मोबाइल अलिकति सिधा बनाऊ भाइ, थोरै। बास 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 भयो, उतै गयो। हो त्यहाँ राख, हो त्यति राख। छिटो। परमेश्वरले गंगाप्रसाद आचार्यलाई आजको दिन प्युठानबाट त्यसै जोड्नु भएको छैन। गंगाप्रसाद आचार्यलाई जोड्नु भनेको यिनीहरूले त्यो अब स्वर्गको आशिष पाउनु हो। छिटो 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 छिटो। यसको पतिबाट, यसको जीवनबाट, यसको बच्चाबाट निकाल, त्यो ठाउँ भूमि, त्यो डाँडाबाट निकाल। गंगाप्रसाद आचार्यलाई जोड्नु भनेको तँलाई थाहा छैन के हुनु हो। तँलाई म नासरी येशूको नाममा आज्ञा गर्दछु। मलाई त्यो अधिकारको चाबी दिएको छ यहोवा परमेश्वरले कलवरी क्रुसबाट। येशू ख्रीष्टको नाममा म तँलाई घोषणा गर्दछु। सबै निकाल, पेटबाट पनि निकाल। जलिस, पवित्र आत्माको आगोमा जलिस। अब स्वर्गका परमेश्वर उत्रिनु भएको छ, यीशु ख्रीष्ट प्युठानमा उत्रिनु भएको छ। यो बेलुका, यो दिनको घडी, आजको यो दिनको समय यीशु ख्रीष्ट उत्रिनु भएको छ। त्यो एरियालाई यीशुको रगतले घोषणा गर्दछु, यीशु ख्रीष्टको रगतले घोषणा गर्दछु म।
शान्ता जीसी।
शान्ता जीसी भनेको के हो? जीसी भनेको के हो?
घरती छेत्री।
लौ हेर, फेरि यो छेत्री नि बाहुन परेछ आज पनि। म पनि छेत्री बाहुन, तपाईँ पनि छेत्री बाहुन, तपाईँहरू छेत्री परेछ भनेपछि त यो छेत्री बाहुनमा पनि के को? अनि तपाईँले सङ्गति कहाँ गरेको यस्तरी हेर्नुहोस् त, कति राम्रो भयो, अझै राम्रो हुन्छ। अनि बच्चामा पनि रोग, शैतानको चिल्ली बिल्ली भयो त्यति बोलिदिएपछि। अब हेर्नु, तपाईँहरूलाई त्यहीँबाट खडा हुनु, छेत्री बाहुन रहेछ नचाहिँदो मजाले अब मसँग जुट्नु हेर्नु, त्यहीँबाट सेवकाई गर्नुपर्छ। त्यस्तो शैतानलाई राज्य गर्न दिएर खाखा र खुकु गरेर दिमाग खराब, म नजिक भए।